केही दिन अघि मात्रै प्रचण्डजीले चाहिँ रास्वपा चाहिँ मेरो काँधमा छ भन्नुभयो, के तपाईँहरूको अभिभावक प्रचण्ड हो र?
उहाँलाई के लाग्छ, उहाँले के अवस्थामा भन्नुहुन्छ, अब हामी त तपाईँलाई भन्दैछौँ, अहिले मैले खोलिदिइहालेँ। जस्तो रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अस्ति मेरो एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ कसरी जानुहुन्छ, के के सहकार्य के के छ भन्दा हामी अल भर्सेस रास्वपा हो। सक्नुहुन्छ भने एउटा सरकार सञ्चालन गर्ने कुरामा केही कुरामा काहीँ बस्नु पर्ला, बिचमा त्यसलाई नै सर्वसर्वा नठानिदिनु होला। हामीलाई यो सबै दलहरूले गरे यो अवस्था नै चेन्ज गर्न आएको भएर हामीलाई त्यो होइन। अझ म त के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू सँगसँगै अहिले राप्रपाले त हिजोबाट हाम्रो चाहिँ त्यो अलिकति प्रक्रिया पनि एउटा प्राइमेरीमा फलो गरे भनेको छ, उहाँलाई स्याबास भनेको छ।
यहाँहरूकै प्रक्रिया तयारी गरेको छ।
तर उहाँहरू पनि मिल्छ भने अब त देशमा परिवर्तन हेर्नुहोस्, धेरै लडाइँ झगडा भयो, अति भयो के धेरै भयो। अब त हाम्रो पुस्तै सिद्धिन लागिसक्यो, हामी जन्म बच्चादेखि लागेको अहिले सिद्धिन लागेपछि उहाँहरू सबै एक ठाउँमा, हामी एक ठाउँमा लडौँ, घन्टी एकतिर उहाँ एकतिर।
तर प्रचण्ड चाहिँ पछिल्लो समय अलिक प्रिय लाग्नु भएको छ कि यहाँहरूले पनि प्रिय देख्नु भएको छ अथवा प्रचण्डले यहाँहरूलाई प्रिय देखिरहनु भएको छ?
व्यक्तिगत रूपमा एउटा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ होइन, उमेर मानवीय नाताले पनि उहाँहरू हाम्रो सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उमेर सम्हालेर हुनुहुन्छ भने उहाँहरू त्यो तर उहाँ राजनीतिक कुरा गर्नेमा, उहाँ राजनीतिक खेल दौड खेलमा उहाँले के गर्नुहुन्छ त्यसको कुरा होइन। तर अभिभावक भने अब उमेरको समूहले उहाँ अभिभावक हुन सक्नुहुन्छ, दलको हिसाबले त होइन नि।